त्यो नामको विषयमा झगडा गर्नेहरू भनेकोले चाहिँ नचाहिँदो नचाहिँदो न्यु खोजेको हो। जस्तै अहिले केबलकार बनाउनेहरूको पैसा कति चाहिँ पैसा होला हौ, चल सम्पत्ति अचल त्यो जग्गा जमिन भएको पनि केमा लगानी गरे, कहाँ लगानी, त्यस्ता बेला डुबिगाको लगानीमा डुबिगाको बिजनेसको दम्भ देखाएर हुन्छ। व्यापार गर्नलाई नेपाल यत्रो सिँगै छैन, सांस्कृतिक सम्पदै भत्काउनु पर्ने।
सिँगै छ,
तिनीहरूको इन्टेन्सन चाहिँ के हो? मुकुमलुङै चाहिने, फक्ताङ्लुङै चाहिने भत्काउनुलाई? तपाईँको शिरमा किन एबो छुवाउँछ? तपाईँको शिरबाट तपाईँको आत्मालाई निकालेर उसले मुन्धुमबाट त्यो यात्रा गराउँदै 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 माथि पुऱ्याएर अनि फर्काएर फेरि ल्याएर तपाईँलाई हालिदिने हो क्या। त्यो मुन्धुम त बुझ्नु पऱ्यो नि त। हामी त बेफाकमा काम नपाएर उफ्रेको त होइन नि। किन भन्दा उहाँहरूको हातमा अहिले अचेल पैसा छ, सरकार पनि उहाँहरूकै हातमा छ। सरकार त अब उहाँहरूले किनिसक्नु भएको छ, पुलिस आर्मी सबै उहाँहरूले त्यहाँ भने जति खटाउने, लिम्बू देख्यो कि काटिहाल्ने, लिम्बू देखे गोली ठोकिहाल्ने, लिम्बू देखे कि मारिहाल्ने भनेपछि अब यो सत्ता चाहिँ कति दिन टिक्छ त्यतिन्जेलमा बनाइसक्छन् होला नि त। अब
फोटो छ, अब यो चाहिँ भइराखेको जस्तो होइन
ए यो लास्टमा
दिदी, यो अलिकति अब यसको बारेमा यहाँले पनि केही समय अगाडि पनि बोल्नु त भएको थियो होइन। मुकुमलुङ अब पाथिभरा देवी, अब सबैजनाले आफ्नो तरिकाले सम्मान एउटा चाहिँ गरेर पुकार्नुहुन्छ।
हजुर
अब यसमा चाहिँ अहिले फेरि पनि अदालतले त अहिले रोक्नु भन्ने आदेश दिएको भन्ने, तर फेरि पनि यहाँ कामहरू भइरहेछ अरे भन्ने कुराहरू पनि सुनिन्छ। अनि यहाँ अर्को कुरा चाहिँ मैले त्यो यहाँनिर चाहिँ पाथी यो के अरे यो यस स्थानमा चाहिँ केबलकार बनाउनु हुँदैन भन्ने पक्षधरहरूको पनि कस्तो नामकै हिसाबले अलिकति नमिलेको हो कि विभाजनमा परेको हो कि जस्तो पनि फिल गरेको छु। जस्तो मुकुमलुङ, सेमुक्ति, मोकबाङ,
सेमुक्तिको
कोकमाङ होइन हो त्यस्तो। यो के थियो दिदी, अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् त।
नामबाटै जाउँ ल।
नामबाटै जाउँ न।
तपाईँको नाम सम्पदा, घरमा के भन्छन्?
मलाई त प्रायः सम्पदै भन्छ, माइली छोरी भएकोले कसैले माइली, माइला
माइली भन्छन्। तपाईँको छोराछोरी छन्?
छन्,
के भन्छन् उनीहरूलाई?
मामा,
कतिवटा नाम भइसक्यो तपाईँकै।
कतिवटा नाम भइसक्यो।
यो त पवित्र भूमि हो नि, जतिवटा भाषी छ फरक फरक भाषाबाट नाम राख्न पायो, आफूलाई जुन भाषा सजिलो हुन्छ त्यही भन्न पायो।
पायो।
मैले अस्ति पनि सहअस्तित्वको कुरा गरेको थिएँ नि, सहअस्तित्व चाहिँ अपनाइएन भने मारामार हुन्छ जहीँ पनि। तपाईँलाई तपाईँको छोराछोरीले मामु भने जस्तो अथवा सम्पदा भने जस्तो, माइली भने जस्तो, अब एक थरीले मुकुमलुङ भन्न पायो, एक थरीले मुक्ति फोमाङ भन्न पायो, एउटाले सेमुक्तिगोक माङ भन्न पायो अथवा पाथिभरा भन्न पायो होइन।
कोकमाङ।
तर ठाउँ त त्यही हो नि, त्यो ठाउँ किन मानेको त? पाथिभरा भन्नेले शक्तिपीठ मानेको होइन र? हो नि। मुकुमलुङ भन्नेले पनि शक्तिपीठै मानेको हो नि। भने त्यो नामको पछाडि लाग्ने त कामै होइन क्या, त्यो त वाहियात चिज हो नि। मलाई मेरो भदा भदैनीले एउटा नाम पुकार्छ, अर्कोले अर्कै पुकार्छ, बाहिर झुमा लिम्बू भन्छन्, मेरो आमाले अर्कै भन्थ्यो, दिदीहरूले अर्कै भन्छ। अनि त्यो नाममा म बाजी जानु, मलाई यसो नभन्, खबरदार, मलाई झुमा लिम्बू भन्नु भन्नु त भएन नि।
भएन।
बच्चा बेलाको साथीहरूले त अर्कै भन्छन् नि, त्यो भन्नु त मैले म झुमा लिम्बू भन् मिल्दैन के, त्यो उसले जे भन्छ भन्छ त।
भन्छन्। मिल्दैन।
मेरो बाल्यकालको साथीहरूले चाहिँ नि गाउँमा छ, उनीहरूको हिसाबले चलिरहेको छ, तिनीहरूले मलाई तँ भन्यो भने म रिसाउनु र तँ नाथे यस्तो उस्तो, म त्यही नाथे हो उनीहरूको लागि हो। एक्ज्याक्टली मैले त्यो स्वीकार्नुपर्छ क्या, त्यो र म त नाथेसँगै त हुर्केको हो नि भन्न पायो कि।
पायो।
त्यो नामको विषयमा झगडा गर्नेहरू भनेकोले चाहिँ नचाहिँदो नचाहिँदो न्यु खोजेको हो। र केबलकार चाहिन्छ भन्ने अथवा चाहिँदैन भन्ने दुईवटा कुरा छ। चाहिन्छ भन्नेको स्वार्थ र चाहिँदैन भन्नेको स्वार्थ पनि त बुझ्नु पर्यो होला नि न्यायालयमा बस्ने मान्छेहरूले। र न्यायालयमा बस्ने मान्छेले भनेको कुरा मान्ने अथवा नमान्ने मान्छेहरूको हविगत चाहिँ बाँचेछ भने त यही आँखाले देख्ला नि त, किन मानेको अथवा किन नमानेको। पैसाको दम्भ कति दिन टिक्छ? फेरि मान्छेको आयु चाहिँ कति चाहिँ हुन्छ?
ग्यारेन्टी पनि के छ कहिलेसम्म बाँच्छ यो दिनसम्म भन्ने पनि छैन।
आयु पुरा बाँच्यो र अत्याधिक बाँचे 90-100, काम गर्ने एनर्जी कति? 70 वर्ष यता हेल्दी भयो भने, होइन भने 50-60देखि कुनै के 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 केले गर्छ।
हेल्दी भयो भने।
अहिले चाहिँ एक्सर्साइज गरेर कुदेर के गरेर मान्छेहरूले खेलेर मेन्टेन गर्छ र नर्मली 65सम्म चाहिँ मान्छेहरू हेल्दी कुदिरहेको देख्छु म, त्यो पनि एकदमै अलर्ट मान्छेहरूले। अनि फेरि सत्ताको पावर चाहिँ कति दिन हो? आयुसँग त दाँच्नै मिल्दैन सत्ताको पावर त झन्। जसले सत्तामा पुगेर त्यसको दुरुपयोग गर्छु र यो मान्छेलाई बिताउँछु अथवा यो खेल जित्छु, मुखुम्लुङ जसरी नै केबलकार बनाउँछु भन्छ नि, त्यो चाहिँ कति दिन उफ्रिने त ल? कि पैसा हुनु पर्यो एलन मस्क जति, होइन? अनि नेपालमा चाहिँ कतिवटा अर्बपति छन्? अर्बपतिका अर्बहरू डलरमा एक्सचेन्ज गर्यो भने कति चाहिँ हुन्छ हौ पैसा? कि पैसा साह्रै धेरै हुनु पर्यो कि हामी जस्तो यसै भातमा खुसी भएर हिँड्ने हुनु पर्यो?
पर्यो।
मलाई त्यस्तो लाग्छ। हामी बिहान बेलुकी भात खाएकोमै दङ्ग परेर हिँडेको छौँ नि, त्यो लाइफ ठिक कि चाहिँ अब अथाह हुनु पर्यो कि जसलाई मेरो सम्पत्ति कहाँ के कति छ थाहै नहोस्, त्यसले केही गर्ला यसो चाहिँ नि एक दुई पुस्तासम्म।
ठिक। छैन।
अब जस्तै अहिले केबलकार बनाउनेहरूको पैसा ल कति चाहिँ पैसा होला हौ चल सम्पत्ति, अचल त्यो जग्गा जमिन भएको कुनै केमा लगानी गरे कहाँ लगानी, त्यस्ता बेला डुबिगाको लगानीमा डुबिगाको बिजनेसको दम्भ देखाएर हुन्छ। मलाई चाहिँ के लाग्छ भने प्राकृतिक कुरालाई प्राकृतिक हिसाबले छोड्नुपर्छ अथवा त्यसलाई बनाउनुपर्छ भने त्यसको अस्तित्वलाई नबिगारी बनाउनुपर्छ। त्यसको अस्तित्व डामाडोल बनाउनु आँटेको, जस्तै हामी पनि एक दुईवटा भ्रममा थियौँ सुरुमा। म कलाकार हो, त्यो मेरो खेती होइन कि, त्यो मेरो बोल्ने साइट पनि होइन, मेरो केही पनि होइन। मैले बोल्नै हुँदैन थियो अथवा बोल्ने कन्डिसन नआउनु पर्थ्यो के। म कलाकारलाई शुद्ध कलाकार भएर बाँच्नु दिनु पर्थ्यो नि त। त्यो मेरो माटो हो नि, म जन्मे हुर्केको मेरो जिल्ला हो, होइन। अनि फेरि अर्को कुरा के आयो भने म मुन्धुममा काम गर्ने मान्छे, 2005देखि मुन्धुम भनेर हिँडिरहेको मान्छेलाई ताप्लेजुङ जिल्लाको कुन कुन ठाउँको माटोमा मुन्धुमले के के महत्त्व राख्छ भन्ने त सबै थाहा छ नि त। अनि त्यो ठाउँको महत्त्व यस्तो छ, ए नगरौँ न बाबा हो, अरू ठाउँ छ नि त व्यापार गर्ने ठाउँ त। व्यापार गर्नलाई नेपाल यत्रो सिँगै छैन, सांस्कृतिक सम्पदै भत्काउनु पर्ने।
सिँगै छ।
तिनीहरूको इन्टेन्सन चाहिँ के हो? मुक्कुम्लुङै चाहिने, फक्ताङलुङै चाहिने भत्काउनुलाई। अब अझ आरोहणको कुरा उठिरहेछ, फक्ताङलुङ आरोहण। फक्ताङलुङ आरोहण वेदरको हिसाबले पनि पटक्कै हुँदैन भनेर त्यो प्रुफ भएको होइन कति वर्ष अगाडि। सांस्कृतिक हिसाबले पवित्र राख्नुपर्छ भनेर त्यहाँको एक एक शेर्पाहरूलाई गएर सोधे भयो नि त, लिम्बूहरूलाई सोधे भयो नि त गएर। हुँदैन भन्दा भन्दै आरोहण यसपालि पनि म गएको थिएँ, 3-4 चोटि गएछु, हरेकचोटि जाँदा मान्छे हरायो भन्छ, हावाले उडाएर त्यहाँ कहाँ लान्छ लान्छ अरे, लास पनि भेट्दैन।
है, भेट्दैन।
अनि त्यो ढुङ्गा माटो प्रकृतिको पनि त एउटा एनर्जी हुन्छ नि। अनि शक्तिपीठ भनेर चाहिँ गएर चाहिँ रातो एउटा टिका लगाएर ढोगिहाल्नु पर्ने, तर त्यो शक्तिपीठको शक्तिलाई चाहिँ व्यवस्था गरिदिने काम भइरहेछ क्या यहाँ। ढोङ गर्नु जरुरी छ र रातो टिका लगाएर ढोङ गर्नुभन्दा त बरु त्यो शक्ति छ यार, त्यहाँ त रेला गर्नु हुँदैन भनेर रेस्पेक्ट गर्नु चाहिँ राम्रो कुरा होला कि जस्तो मलाई चाहिँ लाग्छ। फेरि सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ।
आफ्नो बुझाइ हुन्छ। दिदी, जस्तो यो मुनिबाट धागो बाँध्दै जानेको हिस्ट्री चाहिँ अलिकति क्लियर भनिदिन, के हो खास?
अब अहिले यहाँ अनेक तर्क ल्याएको छन् कि तर अब मुकुमलुङ जुन हामी सेमुक्तिको माङ भन्छौँ होइन भने पनि, अब मुक्तिफो माङ भने पनि त्यहाँ चाहिँ युमाले, युमा भनेको त हाम्रो त सिभिलाइजेसनको प्रतीक हो नि त। युमा चाहिँ हामी पुर्खा पनि मान्छौँ, युमाको अर्थ बोजू पनि हो होइन, तर युमा भनेको खासमा सभ्यताको प्रतीक हो। हरेक मुन्धुममा किन युमाले चाहिँ धागो टाङ्नु, हरेक मुन्धुममा किन युमाले चाहिँ घर गहना लगाएर चाहिँ नि डोकोमा थुन्सेमा धागोको थोली बोकेर त्यो हिँड्नु, ठेली ठेली बोकेर थाक थाकमा थोली बोकेर किन हिँड्नु, यावत कुराहरू आउँछ। अब त्यो कुरा चाहिँ युमाले थाक थाकमा गरेको धेरै ठाउँहरूमध्ये एउटा त मुकुमलुङ हो नि त, होइन। अनि सेमुक्ति फोमाङ भनेको त एकदमै धेरै एनर्जी भएको ठाउँ, एकदमै धेरै शक्ति भएको ठाउँ चाहिँ अद्भुत ठाउँ भन्ने अर्थ लाग्छ नि त।
हजुर।
फेरि मुकुमलुङको अर्थ पनि त्यही लाग्छ है, लाग्नु चाहिँ अर्थ त त्यही हो सबैको, होइन।
अर्थ चाहिँ त्यही हो सबैको।
अब पाथीभराको अर्थ चाहिँ शक्तिसँग कहाँ जोडिन्छ मलाई थाहा भएन, ठिक छ त्यो आफ्नो आफ्नो उमा छ, तर कसैले कसैको विरोध गर्नुभन्दा पनि जसले जे नाम स्वीकारेको छ स्वीकारिदिउँ न, के फरक पर्छ।
स्वीकार्दैन।
अनि हामीले पाथीभरा स्वीकारिराख्दाखेरि यहाँ मुकुमलुङ किन स्वीकार हुँदैन अथवा सेमुक्ति फोमाङ किन स्वीकार हुँदैन, सेमुक्ति फोमाङ किन भन्नु चाहिरहेको छैनन् कि मान्छेहरू? के हुन्छ त्यो भन्दाखेरि? त्यो भन्दाखेरि हामी चाहिँ गएर गीता भन्ने जुन पवित्र पुस्तक छ त्यहाँ हामी आगो लाउँछौँ र त्यो त हामीलाई पनि चाहिने किताब हो नि त। हामीले कति धेरै राम्रो पाठ सिकेका छौँ नि त, हामी त एप्रिसिएट गर्छौँ त्यो कुरालाई, होइन। तर सेमुक्तिको भन्नु पनि डर लाग्ने, अनि मुकुमलुङ भन्नु पनि डर लाग्ने, अनि हामीले चाहिँ जबरजस्ती पाथीभरा भनिदिनु पर्ने, यो त भएन, यो फेयर भएन नि त, होइन र? हामी सोझा साझा जनतालाई त सोझो हिसाबले चल्न दिनु पर्यो नि त, एउटा कुरा। र अर्को अब मुन्धुमको कुरा जोड्छु म, होइन। जसरी फक्ताङलुङ देखिएको छ, हाम्रो त चोलुङ हो नि त मुकुमलुङ त एउटा, होइन, हाम्रो शिर हो नि।
शिर।
शिर भनेको त सिद्धि स्थल हो। त्यो भनेको त घरबाट लिम्बू, हरेक लिम्बूहरूको गाउँबाट माथि सबभन्दा अग्लो शिर कहाँ देखिन्छ नि, हाइट एउटा डाँडा, त्यो ठाउँलाई हामी चोलुङ मान्छौँ। त्यहाँ गएर चाहिँ हामी फक्ताङलुङ दर्शन गर्ने हो क्या। आत्माको यात्रा गर्छ याक्थुङहरूले। हामी चाहिँ बाख्रा बोकेर अथवा कुनै के बोकेर तीर्थधामको त्यो जुन तीर्थयात्रा छ नि, त्यो गर्ने कल्चर होइन नि त हाम्रो त। मुन्धुमबाट गर्छौँ नि त वर्षमा चारचोटि। लिम्बूहरूले ए अस्ति भर्खर जान्नु न तान्नु त्यो कुनै के के नाम राख्यो, नयाँ नयाँ नाम राखेर भनेर विरोध गर्नेहरूले एकचोटि मुन्धुम पढेर कुरा गरोस् न त मसँग आएर। के हो कुरा भने माङ्गेना गरिन्छ, माङ्गेना लान्छ, त्यो एउटा चोलुङको यात्रा। नाहाङमा गर्छ, नाहाङमा चोलुङ त हाम्रो फक्ताङलुङ भयो, त्यही मुकुमलुङ हुँदै लाने हो त्यो पनि, होइन। तङसिङ गरिन्छ, तङसिङमा पनि चोलुङ जान्छ, त्यही बाटो जान्छ। जब मरिन्छ नि मृत आत्मालाई पनि त्यतै पठाउने हो क्या।
त्यही बाटो लान्छ। हो, बाटो।
बाटो यही मुकुमलुङकै बाटो होइन। चारचोटि यात्रा हुन्छ हाम्रो जम्मा, जीवितमा तीनचोटि हुन्छ, तर हरेक वर्ष हुन्छ नि यात्रा हाम्रो। फेरि हरेक वर्ष माङ्गेना हुन्छ होइन घरमा, त्यो त चोलुङको यात्रा हो नि त। तिमीलाई केही नहोस्, तिम्रो शिर नढलोस्, तिमीले चाहिँ नि तिमीलाई काम गर्ने कन्फिडेन्ट होस्, बल पुगोस्, शक्ति पुगोस् भनेर त फेदाङमाहरूले त मुन्धुमबाट तपाईँलाई किन एबोले छुवाउँछ त? अथवा तपाईँको नाममा फलफुल काटेको छ अथवा कुखुरा चढाउनेले कुखुरा तपाईँको हातमा किन छुवाउँछ फेदाङमाले? तपाईँको शिरमा किन एबो छुवाउँछ? तपाईँको शिरबाट तपाईँको आत्मालाई निकालेर उसले मुन्धुमबाट त्यो यात्रा गराउँदै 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 माथि पुऱ्याएर अनि फर्काएर फेरि ल्याएर तपाईँलाई हालिदिने हो क्या। त्यो मुन्धुम त बुझ्नु पऱ्यो नि त। हामी त बेफाकमा काम नपाएर उफ्रेको त होइन नि। सिरियस छ त कुरा त हाम्रो त। र अन्तिममा सास गएपछि उहाँहरूले उँधो लानुहुन्छ उहाँहरूको आत्मा, सक्यो भने खरानी लानुहुन्छ बगाउनु काशीमा। हाम्रो त आत्मा त यही बाटो उकालो पठाउने हो फेरि। अनि हाम्रो त्यस्तो पवित्र स्थल जिन्दगीको हरेक चाहिँ नै हरेक वर्ष यात्रा गरिने आत्मिक यात्रा, हाम्रो आत्मालाई यात्रा गराएर ल्याएर हाम्रोमा हालिदिने हो नि त। अनि त्यस्तो पवित्र कुरालाई चाहिँ लिम्बूहरूले अस्ति भर्खर नयाँ नाम राखेको, यिनीहरूलाई त्यत्तिकै राजनीति गरेर, लिम्बूले राजनीति बुझेको छ, हामी जान्दैनौँ, जान्नु नबुझ्नु के को राजनीति गर्नु लिम्बूले, होइन र? हामीलाई केही पनि चाहिएको छैन, हामीलाई हाम्रो पवित्र स्थल जस्ता तस्तै होस्। त्यहाँ केबलकार मात्रै बन्दै छैन, 5 स्टार होटल खोल्दैछ। 5 स्टार होटल खोलेपछि 5 स्टार होटल लेभलको मान्छेहरूको डेटिङ स्पट बन्दैछ नि त त्यो त। त्यो गर्नुलाई त अरू डाँडा कति छ त नेपालमा, त्यति मात्रै हो नि त हामीलाई चाहिएको।
दिदी अनि के छ त, के लाग्छ तपाईँलाई यो बन्छ त यहाँ के के छ त?
त्यो चाहिँ अब जोखानै हेरेर देखाउनु पर्छ होला होइन, त्यो मलाई थाहा छैन, अब बन्छ होला अथवा बन्दैन होला, उहाँहरूले नबनाइ नछोड्ने होला होइन, किन भन्दा उहाँहरूको हातमा अहिले अचेल पैसा छ, सरकार पनि उहाँहरूकै हातमा छ। सरकार त अब उहाँहरूले किनिसक्नु भएको छ, पुलिस आर्मी सबै उहाँहरूले त्यहाँ भने जति खटाउने, लिम्बू देख्यो कि काटिहाल्ने, लिम्बू देखे गोली ठोकिहाल्ने, लिम्बू देख्यो कि मारिहाल्ने भनेपछि अब यो सत्ता चाहिँ कति दिन टिक्छ त्यतिन्जेलमा बनाइसक्छन् होला नि त। अब बनाउन् न त, तर त्यो बनाउनु भनेको जित होइन, त्यो चाहिँ थाहा पाउनु पर्यो उहाँहरूले। त्यति बनाइसकेर चाहिँ केही पनि जितिँदैन,
केही जित्नु हुनेवाला चाहिँ छैन
हुनेवाला चाहिँ केही पनि देख्दिनँ म चाहिँ।
दिदी। अब यो जङ्गलमा जस्तो यो एकदमै पुरानो चाहिँ रुखहरू छ भनेर भनिन्छ, हुनु पनि हो। र विशेष यो मुन्दुममा चाहिने कस्तो चिज, कस्तो रुखहरू छ त्यो अब कहिलेकाहीँ त्यो कुराहरू पनि सुनिरहेको हुन्छु, जस्तै लाली गुराँसहरू त भइहाल्यो।
रुखको कुरा हाँस उठेको मलाई साँच्ची। उहाँहरूले के अरे 200 को नि कति रुख काट्यो, 10-15 हजार रुख काटेको छ नि होइन।
काटेको छ
अब के भने रुख प्रजातिको रुख नि, जस्तै हाम्रो बोटानिस्ट हुनुहुन्छ कमल दाई, दाईसँग त मैले लामो राखेर सोधेँ, कति दिन सोधेँ कि रुख अब जस्तै तपाईँ रुख कुन रुख कत्रोसम्म हुन्छ बढ्दा कति वर्षमा भन्ने हुन्छ नि त, त्यो प्रजातिको त सानो नै काटे पनि रुखमै पर्दो रहेछ नि त फेरि।
ए हजुर
तर त्यस्तो फाँडेको त उहाँहरूलाई त मतलब भएन, छिप्पेको बुढो रुख मात्रै गने, बुढो रुख मात्रै चाहिँ 200-300 काट्यो भनेपछि त कति चाहिँ काट्यो होला त अरू त फाँडेर मैदान बनाएका छन् माथि। अब त्यहाँभित्र हाम्रो इन्डिजिनियसहरूको त त्यो इन्डिजिनियस नलेज छ नि, जुन के बिरामी हुँदा कुन जडीबुटी खाने होइन, जस्तै कुन चाहिँ खानु मिल्ने जडीबुटी, कुन खानु नमिल्ने, कुन पूजामा कुन चाहिँ नै बिरुवा जान्छ, जस्तै फेदाङमाले कुन माङ्गेना गर्दा के को पात खोज्छ, ए धेरै यावत कुराहरू छ, यति धेरै अनुष्ठान छ नि। लाइफ त त्यो रेला होइन नि त एउटा मान्छेको लाइफ त, उहाँहरूको पनि त लाइफमा धेरै अनुष्ठानहरू छ नि, होला नि त। त्यस्तै हाम्रो पनि अनुष्ठान छ नि त, हामी पनि त भेडा बाख्रा त होइन नि, हामी मान्छे हो नि त। मान्छे भएपछि मान्छेको बाँच्ने स्टाइल हुन्छ, बाँच्ने स्टाइल चाहिँ त्यो नेचरले बनाइदिन्छ कि नेचरमा जे बोट बिरुवा पाइन्छ त्यहीसँग ऊ बानी भएको हुन्छ कि। अनि उसको पुर्खाले त्यहाँको एक एक झार जडीबुटी पत्तो लाउनु त हजारौँ वर्ष बसेको हुनुपर्छ त्यो ठाउँमा, 20-50 वर्ष बसेर त केही पनि थाहा हुँदैन। म काठमाडौँ छिरेको 25 वर्ष हो, मलाई केही एउटा पनि नेवारी भाषा आउँदैन, एउटा केही थाहा हुँदैन।
आउँदैन नि,
नेवारी खाजा चाहिँ मिठो लाग्छ मलाई होइन, तर यहाँको कल्चरल कुराहरू केही पनि एडप्ट गर्नु सकिनँ त म त। त्यसको मतलब त मैले यहाँ 50 वर्ष बिताएर मेरो छोरा नातिले अर्को 100 वर्ष बिताउनुपर्छ, अनि मात्रै काठमाडौँको के थाहा हुन्छ होइन। यो त सहर हो, अझ त्यो त गाउँको कुरा। एउटा ठाउँलाई बस्न लायकको बनाउनुलाई त्यो भस्मै फाँडेर त्यहाँको ढुङ्गा माटोहरू खेलाएर फोहोर मैला फ्यालेर त्यो बस्न लायकको बनाउनु 50-100 वर्ष लाग्छ। त्यहाँ कुन कुन जङ्गली जनावरसँग डेन्जर छ लाइफलाई त्यो पत्तो लाउनु पर्यो। यावत कुराहरू इन्डिजिनियसहरूले पत्तो लगाएर त्यो ठाउँलाई, ल डिएनए नै हेरौँ न त, हाम्रो त 5-7 हजार वर्षदेखि यता त यही एरियामा देखिन्छ त सबै। ए यो एरिया होइन त्यो एरियामा होइन, त्यहीँ छु जस्तो लागेको छ मलाई त होइन, देखिन्छ त्यो त। हामीले त हरेक एङ्गलबाट रिसर्चर लगाइरहेको छौँ नि त, अहिले त रिसर्च गरिरहेको छ नि त, त्यत्तिकै त अधिकार मागेको होइन नि त, माग्नुपर्ने अरे क्या अझ उनीहरूलाई। त्यो पनि कस्तो हाँस उठ्छ मलाई गरेको, माग्नु पो पर्ने अरे, हाम्रै कुरा हाम्रो ठाउँमा आएर खोसिया छ, माग्नु पर्ने अरे। अब भयो अब लाजमर्दो कुरा यो, कस्तो लाज पनि नलाग्यो उनीहरूलाई। त्यहाँका सोझा साझालाई झुक्क्याएको छ, यो वाहियात कुरा भएको छ। र अर्को कुरा अब जडीबुटीमै फर्केर आउने, त्यसै झोँक चलिजान्थ्यो क्या।
हजुर
जडीबुटीको कुरा के हुन्छ, अब जस्तै घरमा एउटा मान्छे सुत्केरी भयो, त्यो बच्चाको साथी हुन्छ नि साल, केमा राख्ने भन्ने पनि त रुख हुन्छ नि फरक होइन। अनि कुन रुख कुन घाँस छुनु हुँदैन, कस्तोलाई उछ्रिन्छ, कुन घाँस बाख्राले खाँदैन, कुन चाहिँ जस्तै हाम्रो सामसिङहरू मुक्तोहरू होइन फेदाङमा येबाहरूले गर्ने, त्यहाँबाट त उनीहरूले त शक्ति लिएर हुन्छ के। मैले अघि पनि कुरा गरेँ, येबाहरू भनेको चाहिँ साँच्चीकै त्यो सबै आर्टको प्याकेज हो के, सबै आर्टहरूको प्याकेज। आर्टिस्टिक हुनु भनेको त सिभिलाइज्ड हुनु हो, सिभिलाइज्ड हुनु भनेको विकसित आम मान्छे भएर राम्रो एउटा घरमा बसेर चट्ट भात पकाइ खानु जान्नु हो नि त, सिभिलाइज्ड हुनु, त्यो प्याकेज हो के। अब उनीहरूले चाहिँ बिरालोबाट पनि शक्ति लिन्छ। तपाईँहरूले तङसिङ कति हेर्नु भएको छ, बाँदरबाट शक्ति लिन्छ, चिलबाट शक्ति लिन्छ, मृगबाट शक्ति लिन्छ, माछाबाट शक्ति लिन्छ।
ए।
त्यो यति धेरै कुराहरूको कपी गरिरहन्छ। त्यसरी बोट बिरुवाबाट शक्ति लिन्छ कि उनीहरूले। यो फल्ना रुख बिरुवाको ऊबाट चाहिँ कुनै केलाई धपाउनु सजिलो हुन्छ। अब त्यो अर्को के भन्छ, त्यो के जाति खेल्ने बल्छी खेल्ने भन्छ होइन। बल्छी खेल्ने भनेको त्यो घुङ्रिङ खिपेर बनाएको हुन्छ नि, त्यो बल्छी खेल्नलाई, छेक्नलाई, अनि अथवा त्यो घर वरिपरि पनि त पूजा अनुष्ठान सकेर गाड्ने चलन छ नि त त्यसलाई होइन।
हजुर हजुर।
त्यो यति धेरै महत्त्वको खानेकुरा जडीबुटीहरूदेखि लगायतका शक्ति लिने, योबाट चाहिँ शक्ति मैले लिन सक्छु भनेर कसरी पत्ता लगायो होला त्यो पुर्खाहरूले? एउटा एक वर्ष दुई वर्षमा पत्ता लाग्छ र? एक पुस्ताले पत्ता लाउँछ र एउटा पुस्ताले शङ्का गर्छ, अर्को पुस्ताले त्यसलाई अझै रिसर्च गर्छ, अर्को पुस्ताले युज गरी हेर्छ, अर्को पुस्ताले अनुभूति गर्छ, अनि उसको अनुभूति अर्को पुस्तालाई सुनाउँछ, अनि त्यसले हो कि होइन प्र्याक्टिस गरी हेर्छ। कति पुस्ता जान्छ जान्छ त्यो एउटा कुरा पत्तो लाउनु मान्छेलाई। अनि त्यस्तो चाहिँ नै सबैभन्दा मुन्धुममा भनेको सबै रुख बिरुवाहरू सिङजाङकोदेखिका सबै कुराहरू पाउने एकै ठाउँ हो मुक्कुम्लुङ, त्यही ठाउँ फाँडिदियो गएर। भनेपछि यो के मुन्धुम सिद्ध्याउने लडाइँ हो भने जस्तो लाग्ने क्या घरिघरि त म आफै छक्क पर्छु। व्यापार मात्रै गर्ने हो भने त अरू ठाउँ जति थियो,
अरू ठाउँ थियो है।
मुन्धुमी स्थलै सिद्ध्याउने हो भने त अर्कै पाराले बसेर बात मारेर गर्दा पनि हुन्थ्यो होला। कि शक्ति देखाउने ठाउँ हो भने त शक्ति त कति दिन चाहिँ टिक्छ र? मैले भनिहालेँ अघि, निकै खतरनाक पैसा हुनु पऱ्यो कि चाहिँ। अब त्यो यो कति पैसा छ उहाँहरूसँग खै को नि हो, म त छक्क पर्छु।